त हर्के साउको गोरु नि लडेर हामीलाई भोलि गएछ।
त्यही त, मैले पनि बनाउँछु।
ओ माइलो आयो।
के छ केटाहरू, के गर्दै हौ यहाँ?
ठिकै छ, बसिरहेको छौँ हामी।
ठिक छ, बस बस, तेरै लागि हो यो ठाउँ।
ओहो, निकै स्यासा गर्दै आइस त माइला, कहाँ पुगेर आएको?
तल बारीतिरबाट आएको नि, दुई दिन बाहिर हिँडेको थिएँ, छाती समात्यो, सास फेर्न गाह्रो भयो त।
त्यो पारै डाँडा गरे जेठीका पुगेर आयो होला अनि हामीलाई गफ लाउँछ अहिले।
होइन, तँलाई ढाँट्छु त मैले, त्यही कामै गरेर आएको म।
अब तैँले त माया मारिहालिस्, अब हामीले त साथी भनेपछि फेरि माया गर्ने गरेको छ।
के झिक्नु भयो फेरि?
यति भयो नि मैले लिएर आएको छु के अरे। ल
हे केटाहरू फेरि खानु हुँदैन भने होइन यो, म खाँदिनँ।
राम्रो चिज त चित्तै बुझ्दैन क्या यसलाई। ल तँ एउटा समात, मै खान्छु अर्को।
यिनीहरू त यस्तै बिग्रिने भयो।
सल्का त
ओहो, चुरोटले त केटाहरूलाई खोक्रो बनाउने भयो।
बनाउँछ खोक्रो, चुरोट खाने मजा तँलाई के थाहा।
हेर त ऊ कस्तो हट्टाकट्टा ज्यान थियो, आज यस्तो सुकिसक्यो।
हट्टाकट्टा त थियो नि, अझै नि छ नि। बाघको ज्याकेट लाएर आएको होला अनि दुब्लो देखि।
होइन, ठिकै थियो त अस्तिसम्म त, यो त मेरै हो नि। अलिअलि खुकुलो पनि बाखा, अलिक धेरै नै दुब्लाएछु क्या हौ।
लुगा खुकुलो भयो भन्छस्, अनि यो खोकी पनि आइरहेको छ, अरू के के हुन्छ हौ तँलाई?
दुई तिन महिना भयो खोकी साह्रै लाग्छ। अघि दुई तिन बाइला हिँडेको, छाती समाएर गाह्रो भयो, ज्वरो नि आउँछ। आजकल त खकेर पनि रगत देखिन थाले, ज्यान जति खाने लाग्दैन, दिनदिनै सुक्दै गइरह, खै के भयो भयो।
पान खाँदै बसिस् होला अनि मुख रातो नभए के हुन्छ त?
होइन, रगतै हो त्यो त। पान त तँसित एक दुई चोटि खाने त अनि दिनमा कहाँ धेरै खान्छु त मैले, पान त खाँदिनँ।
ओहो ओहो, सास फेर्न पनि गाह्रो भएछ, खकारमा रगत पनि देखिएको छ र लुगा पनि खुकुलो दुब्लाइसकेछ। यो सबै लक्षणहरू त मैले अस्ति भर्खरै रेडियो नेपालमा फोक्सोको क्यान्सर हुन्छ कि भन्ने पनि सुनेको थिएँ मैले।
त्यो जब रेडियो नेपालको कुरो पत्याउने भने त चन्द्रमामा मान्छे पुगिसक्यो भने त्यस्तो जाब कुरो पत्याएर हुन्छ?
होइन, गाह्रो त साह्रै भएको मलाई, एकचोटि अस्पताल जान पाए त राम्रै हुने हो।
ए त्यो खोला छेउको झाँक्रीका लगे भइहाल्यो नि, दुईवटा डारू चारवटा झाडु हान्छ, सब ठिक हुन्छ, बुझिस्?
होइन केटा, अहिलेको जमानामा पनि धामी झाँक्री भनेर हुन्छ। सबै लक्षणहरू यो फोक्सो क्यान्सरको जस्तो छ, एकचोटि हामी अस्पताल जानै पर्छ।
कहाँ क्यान्सर भनेर मान्छे सुकेको देखाएको छैनस्? कहाँ अस्पताल गएर क्यान्सर ठिक हुन्छ जस्तो लाग्छ तँलाई?
समयमै उपचार देखायो भने त बरु आउने लक्षणहरूलाई कम गर्दै स्वास्थ्य पनि हुन सकिन्छ।
अस्पताल त जान पर्ने हो एकचोटि, सबै जाने बुझेको तैँ छस् के अरे साथी, एकचोटि जाउँ न त।
अब च्वास्स मरिच हालेको चा खुवाउँछ नि, म त हिँड्छु केटा।
ल हिँड केटा।
जाऊँ न त, जाऊँ। अब तँलाई बोकेर भयो भने लान्छु के अरे, ल हिँड। आइज आइज।
सही समयमा आउनुभएछ तपाईँहरू।
के भएछ र डाक्टर साहब, ठुलै रोगले समात्यो कि मलाई? गाह्रो त बिछट्टै भएको थियो।
हजुरकोमा चाहिँ अब एक्सरेमा हेर्दाखेरि तपाईँको फोक्सोमा क्यान्सर देखिएको छ।
मैले त सुकिन्छ कि क्या हो त?
होइन, मर्ने कुरा नगर्नुहोस् न, क्यान्सर लाग्ने बित्तिकै मरिन्छ भन्ने कहाँ छ र? अहिलेको समयमा पनि क्यान्सर जस्तो रोगले मान्छे मार्छ भन्ने छैन नि। थुप्रै मान्छेहरू पहिला पनि क्यान्सर लागेका थुप्रै निको भएर गइसकेका टन्नै उदाहरणहरू छन् हामीसँग।
खर्च के कस्तो लाग्ने हो? क्यान्सरमा त घर जग्गै बेच्नुपर्छ भन्छन्, के गर्ने होला?
डाक्टर साहब, यो खर्च के कति लाग्ने होला?
खर्चको चिन्ता धेरै नगर्नुहोस् अहिले है। अहिले त नेपाल सरकारबाट क्यान्सर तथा दीर्घ रोगको लागि 1 लाखसम्मको खर्च सुविधा व्यवस्था गरिएको छ नि।
अनि डाक्टर साहब, त्यो 1 लाख रुपियाँ चाहिँ के कसरी पाइने हो, के गर्नुपर्छ त्यसको लागि?
यसका लागि चाहिँ वडाबाट सिफारिस पत्र लिएर आएर अस्पतालमा गई त्यहाँको सामाजिक सेवा विभागमा गएर बुझाउन सक्नुहुन्छ।
डाक्टर साहब, अहिलेको लागि के गर्दै गर्ने होला?
तत्कालको लागि चाहिँ अहिले हामी हजुरको उपचार सुरु गरौँ।
चिन्ता नगर माइलो, अब तँलाई हामीले यहाँबाट ठिक पारेर लिएर जान्छौँ।
कस्तो छ त हजुरलाई अहिले?
अहिले त धेरै राम्रो भएको छ डाक्टर साहब।
अब त ठिक हुन्छ होला भोलितिर।
चकाचक भइसक्यो।
अब चाँडै डिस्चार्ज गर्नुपर्छ उहाँलाई।
ल बाँचेर आइयो है, क्यान्सर हुँदा पनि बाँचिँदो रहेछ नि त।
त्यही त, माइलीले त क्यान्सरलाई लातै पो हिर्काएर आयो त।
हो नि, माइलाले त क्यान्सरलाई जितेर आयो। अनि यो क्यान्सर भने फोक्सो मात्र हुने हो कि के हो?
होइन नि, क्यान्सर भनेको कहाँ फोक्सोमा मात्रै हुन्छ? क्यान्सर त धेरै प्रकारका हुन्छ।
नेपालमा फोक्सोको क्यान्सर पो धेरै पाइने हो। त्यो बाहेक अरू विभिन्न प्रकारका क्यान्सरहरू जस्तै पेटको क्यान्सर, आन्द्राको क्यान्सर, मुखको क्यान्सर, छालाको क्यान्सर, स्तन अनि पाठेघरको क्यान्सर पनि हुने गर्छ।
हो, यी क्यान्सरको उपचार गर्नको लागि यहाँ लगतै भक्तपुर क्यान्सर अस्पताल, भरतपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, यिनी यिनी क्यान्सर अस्पतालहरूमा पनि उपचार गर्ने गरिरहेको छ।
सामान्य अस्पताल जाउँ, क्यान्सरलाई जितौँ।